सम्माननीय सभामुख महोदय, महासचिव नियुक्त हुनुभएकोमा पदमप्रसाद पाण्डेज्यूलाई सफलताको शुभकामना व्यक्त गर्दछु। हामी अहिले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा छौँ। साथै कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन पनि हामी माझ छ। यो विधेयकका बारेमा छलफल गर्न गठित उपसमितिमा हामीले थुप्रै छलफलहरू गऱ्यौँ, तर प्रतिवेदन आउँदा मैले सो विधेयकमा राखेका कुनै पनि संशोधन समावेश भएको पाइनँ। समितिमा सो विधेयकमाथि छलफल हुँदा मेरो संशोधनबारे प्रश्न पार्ने प्रयास गरेको थिएँ, के कारणले अस्वीकृत भयो थाहा छैन। सभामुख महोदय, मैले हुन्डी तथा अवैध एवं स्रोत नखुलेका नगद रकमको प्रयोगलाई निस्तेज पार्नका लागि संशोधन राखेको थिएँ। त्यसमा नेपाल प्रहरीलाई क्यासिनोको सुरक्षाको जिम्मा दिनुपर्नेदेखि क्यासलेस कारोबारका कुरा र अनलाइन प्रवेश टिकटसम्मका कुराहरू थिए। साथै यस्ता सट्टेबाजीका खेलमा गृह मन्त्रालयको सोझो निगरानी हुनुपर्छ भनेको थिएँ। के यी संशोधन नाजायज थिए? यो ऐन केही व्यक्तिलाई जोगाउनका लागि ल्याइन लागि हो भने सभामुख महोदय, ती व्यक्ति को हुन्, व्यक्तिका नामै राखौँ न बरु, हामी पनि चिन्न चाहन्छौँ। त्यस्तै भवन ऐन 2055मा कसैले पक्की घर निर्माण गर्दा त्यसमा अवैध धन खर्च भएको हुन सक्ने भएकाले आर्थिक स्रोत देखाउनु पर्ने र निर्माण भइसकेपछि सम्बन्धित पालिकाबाट कम्प्लिसन प्रमाणपत्र लिनुपर्ने संशोधन राखेको थिएँ, तर त्यो पनि प्रतिवेदनमा समेटिएन। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064मा निर्देशक समिति तथा समन्वय समिति सम्बन्धी व्यवस्थामा अर्थमन्त्रीको अध्यक्षतामा समिति प्रस्ताव गरिएको छ, तर विगतमा जनप्रतिनिधि तथा राजनीतिक रूपमा नियुक्त भएका व्यक्तिले अनावश्यक दबाब दिने र मनी लाउन्ड्रिङमा संलग्न भएको देखिएकाले यस्तो व्यवस्था हटाउनुपर्छ। मुख्य सचिवको अध्यक्षतामा समिति बनाउनुपर्छ ताकि राजनीतिक गन्ध नआओस्। सभामुख महोदय, अपचलित अवैध सम्पत्तिबारे कारवाही अघि बढाउन अन्तर संस्थाबीच पारदर्शितासहित समन्वय गर्न सजिलो हुने भएकाले वित्तीय जानकारी इकाइमा नेपाल प्रहरीको एउटा डफ्फा थप्नुपर्छ। त्यस्तै मनी लाउन्ड्रिङ सम्बन्धी सूचना पहिलो र त्यसपछिका सूचना वित्तीय जानकारी इकाइ, सम्पत्ति शुद्धिकरण र अर्थ मन्त्रालयलाई अटोमेटेड सूचना प्रणाली मार्फत सेयर गरिनुपर्छ। यसले अन्तर संस्था समन्वय बढाउँछ र काम गर्न पनि सहज हुन्छ। यस्ता धेरै समेटिनुपर्ने विषयहरू प्रतिवेदनमा समेटिएका छैनन्। त्यसैले यो विधेयक यस्तै रूपमा पास गर्नु हुँदैन भन्ने मेरो र म सम्बद्ध पार्टीको धारणा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, पक्कै पनि डबल स्ट्यान्डर्ड हुनुहुन्न। सदनभित्र एउटा कुरा, सदन बाहिर अर्को कुरा, सदनबाट पारित गर्ने कुरामा एउटा कुरा गर्नुहुन्न, डबल स्ट्यान्डर्ड हुनुहुन्न। अहिलेको नेपालले खोजेको हरेक पोलिटिसियनसँग इन्टेग्रिटी हो, जे बोल्छ त्यो गर्छ भन्ने सिम्पली त्यति हो। त्यसकारण त्यो भन्दै मैले राख्न चाहेँ। यो विधेयकमा मैले 6वटा संशोधन राखेको थिएँ, त मूलत म आज एउटा संशोधनको बारेमा यो दफा 11मा जुन सम्पत्ति शुद्धिकरण विधेयक छ त्यसमा मैले दुईवटा संशोधन राखेको थिएँ, त्यसमा सीमित रहन्छु। यो स्रोत खुलाउन नसकेको, यसमा के लेखेको छ, कुनै व्यक्तिसँग अस्वाभाविक रूपमा ठुलो परिमाणमा नगद वा अन्य चल सम्पत्ति फेला परेको र सो परिमाणमा सम्पत्ति आय हुने वा कमाउन सक्ने कुनै व्यापार व्यवसाय वा नियमित आम्दानी नभएको सम्पत्ति भेटाए रे कसैकोमा, त्यस्तो सम्पत्तिलाई अब के गर्ने रे? त्यस्तो स्रोत खुलाउन नसकेको र अनुसन्धान गरिएको व्यक्ति उप सम्बन्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था नदेखिएकोमा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण गरी असुलीको लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने रे। अवैध सम्पत्तिलाई ट्याक्स तिरेर वैध गर्ने बाटो खुलाइरहेछ। यो त के भन्ने, झन् अब तपाईँहरूले समितिको सुन्नु, समितिमा त अभिलेख पनि नराख्ने भनेको छ। यस्तो अकुत सम्पत्ति कसैको घरमा अरबौँ रुपियाँ ला करोडौँ रुपियाँको बट्ठा बट्ठा छ भने त्यो कसरी आर्जेको होला कल्पना गरौँ है। यो त कुनै नियुक्तिको लागि पैसा खाएको, अनुमति लाइसेन्सिङको बेला पैसा खाएको, उद्यमीलाई कानुनको छिद्रा देखाइ देखाइ पैसा सेकडाउन गरेको, एनसेलको जस्तो होला कि फुल अडिटको जस्तो होला कि त्यहाँबाट कमाएको सम्पत्ति होला नि होइन, कि होइन भने ललिता निवासकोबाट आर्जेको सम्पत्ति होला, बाल मन्दिरको जग्गाबाट आर्जेको सम्पत्ति होला, बाँसबारीबाट त्यो चप्पल कारखानाको जग्गा हडपेर सार्वजनिक हडपेर आएको सम्पत्ति होला नि। योभन्दा बाहेक अरू कुन कुन परिवेशमा अकुत सम्पत्ति आउन सक्छ, घरभरि थन्किने नगद सबै देखाउने। त्यसकारण एपिजीको रिपोर्टले पनि के भनेको छ, यो department of anti money laundering एकदम कमजोर भयो, अहिलेसम्म जम्मा 58 वटालाई प्रोसिक्युसनमा लगेको छ र एक्चुअल प्रोसिक्युसन 32 जनाको मात्र भएको छ। यस्तो कमजोर निकायबाट हामीले अपेक्षा गर्ने कि उसले चाहिँ नि निष्पक्ष रूपमा काम गर्छ, छानबिन गर्छ भनेर, यो त भ्रष्टाचार गर्ने र गैर कानुनी बाटोबाट सम्पत्ति आर्जन गर्नेको लागि कानुनी संरक्षण दिने भयो। यो समितिको प्रतिवेदनमा त के छुटेको छ सभामुख महोदय भन्दाखेरि नामै किटान गरेर एक बी यो त्यो भनेर नाम किटान गरिदिएको भए हुने, त्यो गऱ्यो भने फेरि सरी त्यो गऱ्यो भने पनि हुँदैन होला, आउने भावी पुस्ताको भ्रष्टाचारीलाई पनि संरक्षण गर्नलाई यो प्रतिवेदनमा त्यस्तो छ। त्यसकारण यो पर्टिकुलर दफा जिउको त्यो पास हुनु हुँदै हुँदैन। यसमा डिपिजीको संशोधन छ, यसलाई खारेज गरौँ। अरू कतिजना मान्य सदस्यहरूको यसमा संशोधन छ, यो खारेज गरौँ भनेर। अब पहिला सत्ता मन्त्री नबन्दाखेरिसम्मको एउटा संशोधन, अनि मन्त्री भइसकेपछि अर्को संशोधन गर्नु हुँदैन, डबल स्ट्यान्डर्ड गर्नु हुँदैन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हुन्न भने अहिले यहाँबाट हुन्न भन्ने हो, बाहिर गएर मिडियामा मैले त भनेको नै हो भनेर चाहिँ भन्नु मिल्दैन।
सम्माननीय सभामुख महोदय, आज हामी सम्पत्ति शुद्धिकरण तथा मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरिरहेका छौँ। सामान्य सभामुख महोदय, मलाई यसमा त धेरै कुरा बोल्नु थियो, तर समयको अभावको हुनाले मैले खास गरेर यो क्यासिनोको इजाजत सम्बन्धी जुन कुरा यसमा उल्लेख गरिएको छ त्यो विषयमा म बोल्न चाहन्छु। क्यासिनो किन इजाजत दिन्छ भने विदेशी नागरिकलाई मनोरञ्जन गर्नको निमित्त क्यासिनोको चाहिँ लाइसेन्स इजाजत पत्र नेपाल सरकारले पर्यटन मन्त्रालय अन्तर्गत दिन्छ। तर यो विधेयकमा अहिले क्यासिनो सञ्चालनको निमित्त सीमाभन्दा 5 किलोमिटरभित्र चाहिँ होटल रिसोर्टमा क्यासिनो सञ्चालन गर्न पाउने भन्ने प्रावधान राखिएको छ। योभन्दा पहिला 3 किलोमिटरको प्रावधान थियो। सामान्य सभामुख महोदय मार्फत मैले कानुन मन्त्रीलाई ध्यान आकर्षण गराउन चाहन्छु। कानुन मन्त्री सीमाको अध्ययन गर्नुभयो होला, सीमामा घुम्नुभयो होला र खास गरेर नेपाल र भारतको सीमाको राम्ररीसँग अध्ययन गर्नुभयो होला। सीमाको जति सहरहरू छ, चाहे त्यो काँकडभिट्टा किन नहोस् नेपालको, झापादेखि या मेचीदेखि महाकालीसम्मको कुरा गरौँ भने जति सहरहरू छ, चाहे वीरगञ्ज सहर भयो, जनकपुर सहर भयो, भैरवा भयो, यो सबै सीमाको 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटरको भित्र पर्छ। होटल व्यवसायीहरू त्यो भित्रमा होटल बनाउँछ, रिसोर्ट बनाउँछ र क्यासिनो पनि त्यहाँ इजाजत दिन्छ क्यासिनोको। तर अहिलेको प्रावधान 5 किलोमिटरभन्दा भित्र जब राख्नु भएछ भने गएर चाहिँ खेतमा क्यासिनो बनाउने, उखुबारीमा क्यासिनो बनाउने कि जङ्गलमा गएर क्यासिनो खेल्न जाने? क्यासिनो को खेल्छ? नेपाली खेल्छ कि विदेशी खेल्छन्? निश्चित रूपमा विदेशीको लागि हो, नेपालीको लागि होइन। त कुन व्यक्तिको फाइदाको लागि यो ऐनमा 5 किलोमिटर प्रावधान आएको छ, म बुझ्न चाहन्छु। मलाई यहाँसम्म जानकारी छ कि झापाको बिर्तामोडमा एउटा 5 स्टारको होटल बनेको छ, त्यो बोर्डरभन्दा 10 किलोमिटर भित्र बनेको छ। उसको फाइदाको लागि यो ऐनमा चाहिँ संशोधन गरिएको छ। एउटा व्यक्तिको फाइदाको लागि सारा व्यवसायीलाई, सारा रिसोर्टको मालिकलाई मार्न काम हाम्रै कानुन मन्त्रीको जुन यो विधेयक आएछ त्यसमा छ। त्यसकारण मेरो अनुरोध के छ भने यो प्रावधान हटाएर जुन पुरानो प्रावधान थियो 3 किलोमिटर त्यो राख्नु पर्यो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, बोल्नको लागि समय दिनुभएकोमा धन्यवाद। माननीय डोल प्रसाद अर्याल र माननीय सुमना श्रेष्ठज्यूले राख्नुभएको संशोधनको समर्थन गर्दै म मेरा भनाइहरू राख्न चाहन्छु। सभामुख महोदय, सम्पत्तिको स्रोत खुलाउनु पर्ने व्यवस्था रहेको सम्पत्ति शुद्धिकरण ऐनको दफा 28मा सम्पूर्ण रूपमा अवैध सम्पत्ति वैध बनाउन खोज्नेहरूको पक्षमा बदल्न प्रस्ताव गरिएको छ। म सबैजनालाई एकपटक स्मरण गराउन चाहन्छु, यो प्रस्ताव सर्वोच्च अदालतले 2067 सालमा कमलेश त्रिवेदी विरुद्ध प्रधानमन्त्री समेत रहेको मुद्दामा कर निर्धारणमा पेश गरेको प्रमाण सम्बन्धमा सम्पत्तिको स्रोत देखाउनु पर्ने गोप्य नरहने, स्रोत नखुलेको सम्पत्ति अवैध हुने, अपराधिक आम्दानी हुने भनी गरेको स्पष्ट व्याख्याको समेत विपरीत रहेको छ। त्यति मात्र होइन सभामुख महोदय, झन समितिले तयार गरेको प्रतिवेदनले त अभिलेख राख्ने भन्ने प्रावधान नै झिक्नको लागि प्रस्ताव गरेको छ। यो सरासर दण्डनीयतालाई प्रश्रय दिने बाहेक अरू केही देखिन्न। यसमा हामी सबैजनाले विचार गर्न जरुरी छ। सभामुख महोदय, स्रोत नखुलेको पैसालाई वैध बनाउने गरी कानुन ल्याउन खोजिएको छ। त्यसैले सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु, यो कुन नेताको सम्पत्ति वैध गर्न ल्याइएको हो? भ्रष्टाचारीको खाता खोले जस्तो गर्ने अनि आफ्नो नेताको नाम आएपछि त्यसलाई बन्द गर्ने र अहिले त भ्रष्टाचारको सम्पत्ति सबै व्हाइट बनाउन ल्याइएको यो विधेयकले सरकार भ्रष्टाचारी सामु घुँडा टेकेको स्पष्ट पार्छ। सभामुख मार्फत म यो सदनलाई भन्न चाहन्छु, अकुत सम्पत्तिलाई सोझै व्हाइट बनाउने प्रावधान हटाइयोस्। यदि हटाइँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी र देशभर रहेका भ्रष्टाचार विरोधीहरू कार्यगत एकता भएर सडकमा उत्रन बाध्य हुनेछौँ। सभामुख महोदय, हामीलाई अझै पनि लोकतन्त्रप्रति विश्वास छ र यो विश्वास कायम राखियोस्। मलाई आशा छ, मलाई विश्वास छ, जनताको मत पाएर जनप्रतिनिधिहरूको यो थलोले यो विधेयक जस्ताको तस्तै पारित गर्दैन भनेर, भ्रष्टाचारी सामु यो सदन सिधै लम्पसार पर्दैन भनेर म अझै पनि विश्वास गर्दछु। त्यसैले विधेयकमा भ्रष्टाचारीलाई पोस्ने सबै खालका दफाहरू संशोधन गरियोस् अथवा त्यस्ता दफाहरू हटाइयोस् भनेर म सभामुख मार्फत माग समेत गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, भ्रष्टाचार नहुने देश हुँदैन, तर भ्रष्टाचारीहरूको देश चाहिँ हुँदैन भन्ने मैले कुनै किताबमा पढेको थिएँ। कुशासनलाई प्रश्रय दिने कि सुशासनलाई प्रश्रय दिने? सभामुख महोदय, सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079मा छलफलमा भाग लिँदै गर्दा म एउटा भुइँ मान्छेको तवरले यहाँ आफ्ना भनाइहरू राख्न चाहन्छु। म कुनै तथ्य तथ्याङ्कमा जान चाहन्न, कुनै दफादार रूपमा क्रमबद्ध रूपमा जान चाहन्न, किनभने न ह्रस्व न दीर्घ कुनै पनि परिवर्तन नहुँदो रहेछ। त्यो कारणले गर्दा एउटा भुइँ मान्छेको कुरा राख्दैछु यो गरिमामय सदनमा, यो रोस्टमबाट। यो भन्दै गर्दा मेरो आँखा अगाडि देशको नक्सा, देशवासीको त्यो चित्र आँखाभरि आएको छ। पूर्व पश्चिम, उत्तर दक्षिण, हिमाल पहाड तराई, कोही छैन पराई भन्दै विभिन्न समयमा व्यवस्थामाथि, शासनमाथि प्रश्नहरू उठे, कयौँ कयौँ आन्दोलनहरू भए। ती व्यवस्था परिवर्तनका आन्दोलनमा कयौँ गाउँहरू खाली छन्, अनकन्टार पनि छन्, किनभने देशले मुहार फेर्छ भन्ने आशमा आन्दोलनमा होमिएका कैयौँले ज्यान गुमाए, कैयौँले घरनघाट भए, शहीद भए। यसको इज्जत भयो त? आज जनताको अभिमतबाट स्थापित यो गरिमामय सदन चल्दै गर्दा देश गरिब जनता बन्छ भनेको त नेता पो बनेछन्, कैयौँ गाउँ बन्छ कि भनेको त नेताका आफन्त र आफ्ना पो बनेछन्। आज म कुनै तथ्याङ्क लिएर आएको छैन। तथ्याङ्क तपाईँ हाम्रो वरिपरि छ। हामी आफैले मनमा नै आफै म भनेमा तथ्याङ्क त्यहीँ छ। कति कसरी देश लुटियो भनेर जनता बारम्बार कहिले शिक्षा, कहिले स्वास्थ्य, रोजगारको नाममा, कहिले ठुला ठुला आयोजनादेखि साना दल, नाला, गोरेटो बाटो, डोजरे विकास, नीतिगत भ्रष्टाचार काण्डै काण्ड, कुन काण्डको नाम लिउँ? कतै सहकारी वा ब्याङ्कमा सेटिङमा राखिएका सम्पत्तिलाई शुद्धिकरण गर्ने जुन विधेयक ल्याएर केही प्रतिशत कर तिरेको जस्तो गरेर लुटेको सम्पत्ति शुद्ध गर्दैछौँ भने यो सही छैन। शुद्धिकरण होइन, जनता माराको सम्पत्ति जफत गरेर देश निर्माणमा लगाउँ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको संशोधन, सहकारी ऐनको संशोधन, राष्ट्र ब्याङ्क ऐनको संशोधनमा यावत धेरै दफादार छलफल गर्ने भन्ने समितिमा पङ्गु बनाई फेरि अल्पमत र बहुमतको पासोमा संशोधन राख्नुहुने माननीय समातेर जनतालाई झुकाउन पाइँदैन। त्यसैले यस विधेयकमाथि संशोधन राख्नुहुने माननीय डोलप्रसाद अर्याल र माननीय सुमना श्रेष्ठज्यूले राख्नुभएको संशोधनप्रति समर्थन जनाउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा हामी यो समितिबाट पनि सकाएर यहाँ फुल हाउसमा आइसकेको छ र यसमा केही छलफल र आफ्ना धारणाहरू राख्दैछौँ। यो विधेयकमा हाम्रो तर्फबाट विशेष गरी हाम्रा माननीयज्यू डिपी अर्याल र सुमना श्रेष्ठज्यूले राख्नुभएको संशोधनलाई म ती संशोधन प्रस्तावलाई समर्थन गर्दै म मेरा केही भनाइहरू यो विधेयकमाथि केही भनाइहरू राख्न गइरहेको छु। यो विधेयक संसदीय अभ्यासमा सुरुवाती चरणमै आएको हुँदाखेरि हामीले थुप्रै चाहना हुँदा हुँदै पनि त्यति धेरै प्रयास गर्न पाएनौँ र यो पछिल्लो दिनमा आइसकेपछि त्यो 72 घन्टा बितिसकेपछि र पछिल्लो दिनमा आइसकेपछि केही बुँदाहरू चाहिँ साँच्चै समयमा हामीले अभ्यास गर्न पाएको भएदेखि ती संशोधनको लागि केही काम गर्न सकिन्थ्यो भन्ने मलाई लागेको छ। विशेष गरी यो दफा 2 को निकासी पैठारी नियन्त्रण ऐन 2013 संशोधन गर्न ल्याएको यो 3 क थपिँदैछ। यो दफामा यसले बेसी निकासी र पैठारीलाई नियन्त्रण गर्ने प्रयासको लागि चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा मलाई लागेको छ। तर यो सँगसँगै निकासी र पैठारी सँगसँगै निकासीलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि केही दफाहरू यसमा जोड्न पाइएको भए अझ नीतिगत रूपमै निकासीलाई सुधार गर्नको लागि केही काम गर्न सकिन्थ्यो भन्ने मलाई लागेको छ। र मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने बेसी आयातमुखी हुँदै गर्दाखेरि र नियन्त्रणको प्रयासमा मात्र यो ऐन हुँदै गर्दाखेरि निकासीलाई विशेष गरी एक्सपोर्टलाई प्रमोसन गर्नको लागि मन्त्रालय सम्बन्धित मन्त्रालय अन्तर्गत डेस्क हामीले निर्यात डेस्क सम्बन्धित मन्त्रालयमा साधन स्रोत र क्षमतापूर्ण डेस्क पनि स्थापना गरेर निकासी प्रबन्धनलाई काम गर्नुपर्छ भन्ने तरिकाले ऐनमै संशोधन गर्न पाएको भए सायद हामीले निकासी प्रवर्धनमा केही काम गर्न सक्थ्यौँ भन्ने लागेको छ। सँगसँगै यो मुलुकी अपराध संहिता 2074 संशोधन गर्दै उपदफा 25 क थपेर हुन्डी सम्बन्धी कारोबार चाहिँ अवैधानिक हो भनेर यसको यो कानुन ल्याइएको छ। हुन्डी विशेष गरी हाम्रो देशमा 3-4 किसिमको प्रक्रियामा यो हुन्डीको प्रचलन बेसी बढेको हामीले महसुस गरेका छौँ। हामीले महसुस गरेको विषय हो विशेष गरी व्यावसायिक क्षेत्रमा सँग सरोकार राखेर गरिने हुन्डी, अध्ययन तथा उपचारका प्रक्रियामा हुने कारोबारसँग जोडिएर हुने हुन्डी, पुँजी पलायन अर्थात् क्यापिटल फ्लाइसँग जोडिएर हुने हुन्डी र अन्तर्राष्ट्रिय व्यापारमा लगानी गर्ने विषयमा जोडेर हुने हुन्डी। यो कानुन आउँदै गर्दाखेरि हुन्डी कारोबार गैरकानुनी हो भनेर हामीले भनेर यसलाई नियन्त्रण गर्ने प्रयास गर्दै गर्दाखेरि यसलाई निराकरण गर्नको लागि पनि सँगसँगै हामीले केही अवधारणाहरू अगाडि बढाएको भए अझ सहज र प्रभावकारी हुन्थ्यो भन्ने मेरो बुझाइ छ। विशेष गरी हुन त यो दफा 3 मै हामीले निकासी पैठारी नियन्त्रण गर्ने सम्बन्धमा यसले पनि केही नियन्त्रण गरेर खोजेको छ। त्यसमा अझ स्ट्रङली विशेष गरी यो युरोपले रेक्स प्रणाली लागू गरेर नेपालबाट निर्यात गर्दै गर्दाखेरि उसको देशमा आयात हुने
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
मैले सकाइ गएँ सभामुख महोदय, त्यस्ता प्रक्रियामा बाइल्याट्रल नेगोसिएसन गर्न सक्ने टिम र संरचना नै हामीले खडा गर्न सक्यौँ भनेदेखि त्यो व्यावसायिक प्रक्रियामा हुने हुन्डीलाई न्यूनीकरण गर्ने बित्तिकै हुन्डीमा हुने कारोबार धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने कुरा मैले बुझेको छु।
सम्माननीय सभामुख महोदय, आज छलफल भइरहेको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा म मान्य डोलप्रसाद अर्याल र मान्य सुमना श्रेष्ठको संशोधनलाई म समर्थन गर्न चाहन्छु। सर्वप्रथम त कानुन समितिको प्रतिवेदन पढेपछि यो विधेयकको नाम नै गडबड जस्तो लाग्यो। यसको नाम सम्पत्ति शुद्धिकरण निवारण होइन, सम्पत्ति शुद्धिकरण प्रवर्धन हुनुपर्ने हो। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, भन्न चाहन्छु, सरकारले भ्रष्टाचारलाई प्रश्रय गर्न खोजेको हो। विधेयकको दफा 11 को उपदफा 28 र कानुन समितिको धारणा खेदजनक छ। संशोधन गर्ने प्रस्तावलाई सुल्झाउनको सट्टा झन बल्झाउने काम गरेको छ। उपदफा 6 मा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा नचल्ने अवस्था नदेखेको अवस्थामा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण र असुलीका आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने प्रावधान छ। सभामुख महोदय, यसले अवैध रूपमा सम्पत्ति आर्जन गर्नेहरूलाई उन्मुक्तिको ढोका खोलेको आशंका गरिन्छ। त्यति मात्र होइन सभामुख महोदय, समितिले प्रतिवेदनमा त अभिलेख राख्ने प्रावधान नै झिक्न प्रस्ताव गरेको छ। किन गलत कार्यलाई प्रश्रय दिन खोजेको हो? कुन नियतले यो विधेयक आएको छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। हामीले सम्पत्ति शुद्धिकरण निवारण विभागलाई बलियो बनाउनु पर्नेमा यसको कार्यान्वयनमा ध्यान नपुगेको सरकारले स्वीकार गर्नुपर्छ। एकजना सहसचिवले देशको मनी लन्ड्रिङ कसरी हेर्न सक्छ? के यसलाई स्रोत सम्पन्न बनाउनु पर्दैन र? त्यसकारण म सांसद सुमना श्रेष्ठले राख्नुभएको संसदलाई म जोड दिन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, राज्यमा सहकारी सम्बन्धी समस्या बढ्दै गइरहेको छ। करिब 31,000 को हाराहारीमा रहेको सहकारी, त्यसमा पनि धेरै सहकारी समस्याग्रस्त अवस्थामा छन्। यस्तो विकराल परिस्थितिमा समितिबाट आएको प्रतिवेदनको बुँदा नम्बर 8 ले झन मूल विधेयकको थ्रेसहोल्डलाई खुकुलो बनाएको छ र व्यक्तिगत बचत सीमाको प्रावधान झिक्ने र राष्ट्र ब्याङ्कको नियामक थ्रेसहोल्डलाई 25,000बाट 50 करोड पुर्याउने डाइरेक्ट इन्भेस्टमेन्टको सट्टा विभागको अनुरोधमा यो भन्ने प्रावधान राख्ने कुरा खेदजनक रहेको छ। यसै प्रतिवेदनको आधारमा विधेयक कुनै पनि हिसाबले पारित हुनुहुँदैन। साथै नेपाल सरकारले गठन गरेको सहकारी क्षेत्र सुझाव सुधार कार्यदलले तयार पारेको प्रतिवेदनको सुझावलाई आधारमा सहकारी ऐनका 2074का अन्य प्रावधान जस्तै दफा 103, 104, 105, 232 आदिलाई पनि तत्काल संशोधन गर्नुपर्ने आवश्यकता रहेको छ। अन्त्यमा यो यथास्थितिमा यो विधेयक पारित हुनुहुँदैन भन्ने कुरा म भन्दै आफ्नो धारणा यही अन्त गर्न चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, नेपाली राजनीतिमा धेरै लामो समयदेखि हामीले एउटा एकदमै सुनिआएको शब्द वाक्यांश प्याकेजमा डिल गरौँ भन्ने छ। धेरै कुराहरू प्याकेजमा डिल गर्दा गर्दै अहिले चाहिँ कानुन मन्त्रालयको बानी प्याकेजमा कानुन पास गरिदिउँ भन्ने हुन थाल्यो। त्यसमा विस्तृतमा सबैलाई छुट्याएर त्यसको छलफल गर्नुभन्दा पनि प्याकेजमा त्यसलाई पास गरिदिने अनि चाहिएको नचाहिएको सबै त्यसमा एकैचोटि पास भइहाल्ने। योभन्दा अगाडिको हामीले एउटा केही नेपाल ऐन संशोधनको लागि ल्याउँदै गर्दाखेरिको प्याकेज पनि देख्यौँ। कतिवटा सान्दर्भिक थियो, आवश्यक थियो, तर कतिवटा जबरजस्ती त्यसमा अटाउन खोजेको थियो। घरमा हामी तरकारी पकाउँदै गर्दा मिक्स भेजमा चाहिँ बिग्रिन लागेको कुनै कुनै तरकारी पनि छिराइदिन्छौँ नि, त्यो वेस्ट जानुभन्दा बरु यसैमा प्याकेजमै डिल गरिदिउँ भनेर। त्यस्तै अब कानुन मन्त्रालयले चाहिँ आवश्यक केही कानुन छ, म यो बुझ्छु कि यो सम्पत्ति शुद्धिकरणको केही कानुनहरू हाम्रो लागि इन्टरनेसनल इमेजको लागि पनि आवश्यक छ, तर त्यो सँगसँगै हामीले गर्न लागेको कतिवटा कानुन सान्दर्भिक छैन र त्यसमा प्रस्तावित केही बुँदाहरूका छैन त्यसमा सान्दर्भिक। हाम्रो पार्टीको तर्फबाट यसमा माननीय डिपी अर्याल र सुमना श्रेष्ठज्यूले राख्नुभएको केही संशोधन प्रस्तावमा मेरो सैद्धान्तिक सहमतिको साथमा म के बुझ्छु भने हामीले कानुनी, राजनीतिक र सैद्धान्तिक केही अभ्यासहरू गर्दै गर्दाखेरि हामीले पहिला एउटा किता काट गर्नुपर्छ कि हामी बीच मिल्ने कुराहरू के के हो, के के कुरामा हाम्रो सहमति छ र के के कुरामा हाम्रो विमति छ भन्ने कुरा। त्यसपछि सहमति हुने कुराहरू छुट्याएपछि मात्र हामी विमति हुने कुराहरूमा छलफलमा प्रवेश गर्न सक्छौँ। तर यहाँ त्यो सबै कुराहरूलाई मिक्स गर्ने र सैद्धान्तिक भन्दा पनि यो सदनमा सङ्ख्यागत रूपमा किता काट गरेर जुन छलफल गर्ने अभ्यास छ, यसले देशलाई कतै पुर्याउँदैन। यो जहिले पनि स्वार्थपूर्ण राजनीतिमा हामीलाई रुमलिरहने एउटा केन्द्र मात्र बन्न सक्छ। यसमा सैद्धान्तिक रूपमा हेर्दै गर्दाखेरि भ्रष्टाचार 3-4 किसिमको पाइन्छ, जसमा एउटा गरिबीको कारणले हुने भ्रष्टाचार भर्खरै एउटा इन्टरनेसनल इन्डेक्सले पब्लिस गरेको भयो, यो करप्सन इन्डेक्समा देखिन्छ कि जुन देशको जिडिपी सबभन्दा कमजोर छ त्यही देश सबभन्दा धेरै भ्रष्ट छ। जहाँ बाँड्नको लागि केही छैन तिनीहरू नै धेरै बाँड्न खोजिरहेको छन्। त्यस्तै गर्दाखेरि त्यो गरिबीको कारणले हुने एउटा भ्रष्टाचार, एउटा संस्कृतिको कारणले स्वीकारिदिने, यो मन्त्री भइसक्यो गाडी चढ्या छैन, सांसद भइसक्यो भाडामा बसेको छ भनेर जुन समाजले स्वीकार्यता देखाउने भ्रष्टाचार छ नि, यो कानुनमा, यो प्रस्तावित कानुनमा यो सम्पत्ति शुद्धिकरणको नाममा सम्पत्ति प्रवर्धन देखाउँछ कि हामी कतिवटा बदमासीहरूलाई सैद्धान्तिक रूपमा स्वीकार्नको लागि तयारी गर्दैछौँ। त्यो नहोस्, त्यसले हामीलाई झन् कालो दिनहरू आउने दिनमा देखाउन सक्छ। त्यसको लागि हामी सजग हुनको लागि राजनीतिक सिद्धान्तभन्दा माथि उठेर सोच्नको लागि अनुरोध गर्दछु। धन्यवाद।
सामान्य सभामुख महोदय, यो विधेयकको सम्पत्ति शुद्धिकरण निवारण भनेर आएको विधेयकको मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि यो सुशासनलाई स्थापित गर्न, देशमा समृद्धि ल्याउनको लागि होइन कि सत्ता गठबन्धन टिकाएर सरकार अलि लामो चलाउँ भन्ने हिसाबले ल्याएको जस्तो लागिरहेछ मलाई। त्यो पुराना गरेका भ्रष्टाचारहरूलाई अलिकति कसरी ढाकछोप गर्न सकिन्छ भन्ने। अब म धेरै समय छैन, त्यसले गर्दाखेरि म चाहिँ 19 नम्बरको बुँदामा जान चाहन्छु। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 मा संशोधन भनेर भनेको छ।
तर यसमा भविष्यलाई नेपालको अहिलेको वर्तमानसँग जोड्ने कुराहरू नै छुट्याएको छ। यो संसदले के बुझ्नुपर्छ जस्तो लाग्छ मलाई भन्दा सभामुख महोदय, अब भविष्यका कुराहरू भने पूर्वाधार इन्फ्रास्ट्रक्चरहरू मात्र होइन, सूचना प्रविधिका कुराहरू। अब विदेशी लगानी यहाँ पूर्वाधारको लागि मात्र आउनेवाला छैन। जस्तो मैले भने सिलिकन भ्यालीहरू बनाउनलाई पनि आउन सक्छ, त्यो कुराहरू कहीँ पनि मेन्सन नै भएको छैन। सरकार लगानी सम्मेलन गर्ने भनेर एकदम चर्को स्वरमा कुराहरू गरेर हुन्छ, तर विदेशी लगानीमा अहिले यस्तो गाह्रो छ कि भित्राउन पनि गाह्रो छ र भित्रेको चिज उहाँहरूले नाफा लानलाई पनि गाह्रो छ, तर त्यतातिर कुनै पनि ध्यान दिएको छैन। लगभग 60 खर्बको हाम्रो अर्थतन्त्रमा एफडिआई कति जति आएको छ भन्ने कुराहरू हामीले केही पनि यसमा खुलाउन सकेका छैन। अप्पर मर्स्याङदीकै कुरा हेर्ने हो भएदेखि लगानी मैत्री नभएकोले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू नेपालबाट भागेका दृष्टान्तहरू छन्। लगानीकर्ताहरू आउँदाखेरि पिटिएला कि भन्ने डरले कतिवटा भर्खर ताजै कुरा चाहिँ त्यो भाग्न परेका कुराहरू पनि हाम्रो अगाडि छ। मैले के भन्न खोजेँ भन्दा अब यो टेक्नोलोजी ट्रान्सफरको पनि कुरा गरेको छ यसमा, होइन, टेक्नोलोजी प्रविधि हस्तान्तरण भनेर भनेको छ, तर त्यतातिर युवाहरूलाई आकर्षित गरेर यहीँ राखिराख्नको लागि यसले खुकुलो बनाउनु पर्ने चिजहरूमा चाहिँ यो यसले हेर्न पनि सकेका छैन, होइन। सो अहिले आएर मैले यसो देख्दाखेरि सुशासन र समृद्धिको लागि ल्याइएको, होइन, जस्तै यो सुशासनको लागि सम्पत्ति शुद्धिकरण भनेर ल्याइएको कुराले चाहिँ यसले कुनै पनि अर्थ नै राखेको छैन। यसले कुनलाई चाहिँ यसले सङ्केत गर्न खोजेको छ भन्ने कुरा स्पष्ट नै छैन। यो एकदम झन् मोटो गरेर ल्याएर एकदम धेरै ऐनहरू संशोधन गर्दाखेरि यसले मौद्रिक नीतिदेखि लिएर अरू धेरै नीतिहरू समेट्दाखेरि चाहिँ हामी यहाँ उपस्थित प्रतिनिधि सभा सदस्यहरू समेत पनि कन्फ्युज गर्ने खालको यो आएको छ। अब अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिनको लागि भनौँ न, भोलि लगानीको लागि यहाँ आउँदाखेरि ती लगानीका कुराहरू चाहिँ आतङ्ककारी गतिविधिहरूमा इभन नेपालको राजनीतिलाई नै प्रभाव पार्ने खालको लगानीहरू आउनेमा सतर्क पनि हुन सकेका छैन। सो त्यसले गर्दाखेरि अनौपचारिक छलफलहरूमा पनि के भनिन्छ भन्दाखेरि, होइन, फेयर नै छैन हाम्रो च्यानलहरू फेयर किन छैन भन्दा लगानी ल्याउनलाई पनि फेयर छैन र त्यो लगानीपट्ट लगानीकर्ताहरूले आफ्नो पैसा लानलाई पनि सेफ छैनले गर्दाखेरि चाहिँ नेपालमा सभामुख महोदय, अब भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई मात्र होइन, अब भविष्यमा हुन सक्ने प्रधानमन्त्रीलाई पनि अलिक समय चाहिँ मिलाउनु पर्यो सभामुख महोदय।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि यसलाई यसरी सोल डोलमा भन्दा पनि, होइन, अझ बृहत हामीले सल्लाह गर्नुपर्छ जस्तो लाग्छ। नेपालको जय होस्।
सम्मान्य सभामुख महोदय, यो सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 ल्याइँदा म दुर्भाग्यवश यो संसदमा थिइनँ। तैपनि यो पछिल्लो प्रतिवेदन जुन समितिबाट आएको छ त्यसलाई मैले सरसर्ती अध्ययन गर्दाखेरि तीनवटा कुरामा मेरो ध्यान गएको छ र मेरो दलका सहयात्री सांसदहरू मान्य डिपी अर्याल, मान्य सुमना श्रेष्ठले भन्नुभएका कुराहरूलाई समर्थन गर्दै यी तीनटा कुरा चाहिँ म यहाँ दर्ज गर्न चाहन्छु। एउटा, यो राष्ट्र बैङ्क ऐन 2058सँग सम्बन्धित दफा 7मा केही म्यान्डेटहरू दिइएको थियो, राष्ट्र बैङ्कलाई दिइएको छ, दिने गरिएको छ र यसमा थप्न खोजिएको थियो कि यो 25 करोडभन्दा बढी सेयर वा 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने जिम्मा पनि, त्यो म्यान्डेट पनि थप्न खोजिएको थियो। तर समितिले यसलाई पुरै डाइल्युट गरेर 25लाई 50 पुर्याएछ र वित्तीय सुशासन र जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा भनेर थपेछ। अब यो कुनियत सहितको कुशासनको कुरा मैले गर्दै आएको छु र यहाँ छर्लङ्गै चाहिँ यो झल्किएको छ। यो सेटिङ, यो जुन यो एकदम अवाञ्छित सेटिङ छ त्यो यहाँ पनि झल्कियो र यसलाई अब एनआरबी राष्ट्र बैङ्क भएको भए अलि स्वायत्त छ, अलिकति प्रोफेसनल छ, मेरिटोक्रेटिक छ। अब विभाग त आफ्नै औँलामा चलाउन सकियो। त्यसैले यो मैले जनताको लाई सुसूचित गर्ने हेतुले मैले यो कुरा राखेँ। अर्को, सहकारी ऐन 2074को दफा 2 मा व्यक्तिगत बचतको सीमा 25 लाख तोकिएको थियो, यसलाई पनि समितिले गायब गरिदिएछ। 2074 असोज 3 को सहकारी विधेयकमा 693वटा संशोधनहरू तत्कालीन संसदका सांसदहरूले हालेर जसरी अहिलेको सहकारी ऐनलाई पङ्गु बनाए र आजको जुन विकराल अवस्था छ त्यो अवस्थामा हामी आएका छौँ। त्यो श्रृङ्खला त्यति बेला रोकियो भनेको त यसलाई अझै चाहिँ कन्टिन्यू नै गरिराखिएको छ। तेस्रो महत्त्वपूर्ण विषय चाहिँ यो संविधानको एकल अनुसूची 5 मा जुन सङ्घलाई दिइएको एकल अधिकार छ त्यसमा सहकारी संस्थाहरूको नियमन भन्ने उसलाई सङ्घलाई मात्रै छ।
प्रदेशलाई स्थानीय तहमा चाहिँ प्रवर्धन गर्ने, विस्तार गर्ने जस्ता कुराहरू थिए। तर त्यसपछि ल्याइएका ऐनहरूमा चाहिँ यसलाई नजरअन्दाज गरिएको छ। त्यसैले संविधानसँगै बाजिने ऐन र नियमावलीहरूमा को सुधार पनि चाहिँ आवश्यक छ र त्यतातिर चाहिँ यो अहिलेको यो विधेयकले चाहिँ ध्यान दिन सकेको छैन भन्ने कुरा मैले चाहिँ यो जनहितको लागि यति चाहिँ मैले कुरा राखेँ। हस्, धन्यवाद।